Namaste Tokyo.
The youngest DJs of Tokyo, this is gonna be now DJ Shahrun in the mix right now. We've got DJ Shahrun over here. Yeah, beside the DJ Shahrun in the mix. Shake. Say what? Alright, still searching for the best dancer of this event. I think so.
Hello, welcome, नमस्ते। म तपाईँहरूको होस्ट निरज अर्याल, तपाईँहरूको आफ्नै टिभी सो नमस्ते टोकियोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस, माया गर्नेहरूको, यही माया गर्नेहरूलाई लक्षित पारेर जापानको मुटु टोकियोमा डान्स पार्टी अर्गनाइज गरेको छ। यस डान्स पार्टीको नाम छ Happy Valentine's Day dance party. यस कार्यक्रमका मुख्य आयोजक हुनुहुन्छ डिजे एसोसिएसन जापान। यस कार्यक्रमलाई सपोर्ट गरेको छ किराँत राई यायोकाले। हाम्रो आजको डान्स पार्टीको मुख्य अर्गनाइजरहरू हामीसँग हुनुहुन्छ अहिले। यस कार्यक्रमका बारेमा विस्तृत जानकारी हामी उहाँहरूसँग लिनेछौँ। धेरै धेरै स्वागत छ हजुरहरूलाई।
Thank you.
आजको डान्स पार्टीको मेन थिम र स्पेसल एरेन्जमेन्टहरूको बारेमा केही हामीलाई जानकारी गराइदिनु होला।
आज हाम्रो यो भ्यालेन्टाइन डे प्रोग्राममा बारकाटीमा गर्दैछौँ र यो स्पेसल भ्यालेन्टाइन डे हाम्रो यो इन्टरटेनमेन्टको लागि चाहिँ गरेको हो, जुन चाहिँ लाइक हुन्छ नि भ्यालेन्टाइन डे हाम्रो लागि लाइक we हुन्छ नि राम्रो मान्छौँ कि भ्यालेन्टाइन डे। सो आज चाहिँ हामीले विशेष यो भ्यालेन्टाइन डेलाई चाहिँ टार्गेट गरेर गरेको छौँ, त्यही हो। अनि हाम्रो यहाँ विशेष चाहिँ हाम्रो यहाँ बेस्ट डान्सर छ, बेस्ट कपाल छ र बेस्ट हाम्रो यो ड्रेसअप छ, जुन चाहिँ बेस्ट डान्सर र हाम्रो बेस्ट कपाललाई चाहिँ हामीले हाम्रो आँगनबाट स्पोन्सर गर्दैछ। सो त्यही हो, रमाइलो गरौँ मरिजाने जिन्दगीमा, that's it.
तपाईँहरूले कतिको एक्सपेक्ट गर्नुभएको छ, कतिको मान्छेहरू यहाँ तपाईँको प्रोग्राममा आउँछ भनेर?
गरेको छौँ, लाइक अब target we don't know, but yeah हामी अलिक धेरै एक्सपेक्ट गरेको छौँ मान्छेहरू आउनुहुन्छ होला, किनभने it's like a DJ party. So हाम्रो फेमस डिजे लाक्पा हुनुहुन्छ, सो उहाँ भएपछि मान्छेहरूको केटीहरूको कमी हुँदैन लाइक।
यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ तपाईँहरूले अब के के सोचेर यो कार्यक्रम आयोजक गर्नुभयो?
यो अहिले हाम्रो इभेन्टको चाहिँ मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि तपाईँको फर्स्ट थिङ त अलरेडी तपाईँको इन्टरटेनमेन्ट हुन्छ होइन, मान्छेहरूलाई एकदम स्ट्रेस हुन्छ जापानमा कामले गर्दाखेरि, त्यही भएर फर्स्ट थिङ इन्टरटेनमेन्ट भयो।
इन्टरटेनमेन्ट। हजुर।
र सेकेन्ड थिङ चाहिँ हामीले यो जति पनि इभेन्टबाट हामीले जति पनि फन्ड कलेक्सन गर्छौँ त्यो फन्डले चाहिँ हामी नेपालमा जति पनि यो दुःख पाएकोहरू बच्चा छ, बालबच्चाहरू छ होइन, अपाङ्ग भयो, अनाथ आश्रमको भयो, हामीले उहाँलाई सहयोग गर्ने।
अहिले जापानमा निकै नै प्रोग्रामहरू गरिएको छ, सबै चाहिँ money minded, money think, money नै, पैसा नै बनाउने भनेर उनीहरूले गरिरहेका छन्। तर तपाईँहरूले निकै नै राम्रो उद्देश्यले गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। अनि अर्को एउटा प्रश्न हजुरहरूलाई, डिजे एसोसिएसन जापान धेरैलाई यसको बारेमा थाहा छैन, अलिकति केही जानकारी गराइदिनु होला। कतिजना मान्छेहरू छन्, कतिजना मेम्बरहरू छन् हजुरहरूको अर्गनाइजेसनमा?
डिजे एसोसिएसन अफ जापान भन्दाखेरि चाहिँ यो चाहिँ हामीले लगभग लगभग भर्खरै अहिले हामीले 2017मा अस्तिदेखि नै हामीले इस्टाब्लिस गरेको र यसको चाहिँ प्लान एन्ड यो प्रिपेरेसन चाहिँ हामीले लाइक 16देखि नै गरेको थियौँ होइन। यो डिजे एसोसिएसनको बारेमा चाहिँ किन भन्दाखेरि तपाईँको जापानमा धेरै नेपालीहरू छ होइन, धेरैजना बस्छन् र सबैजना कस्तो भन्दाखेरि चाहिँ डिजेइङमा चाहिँ भनौँ न तपाईँको लाइक इन्ट्रेस्टेड हुन्छ नि, लाइक डिजेहरू उहाँले चाहिँ एकदम सबैजना अब भिन्न भिन्नै हुन्छ नि, धेरै अब कसैले एक्लै पार्टी गर्ने, कसले उता गर्ने यता गर्ने हुन्छ नि त। अनि प्लस मैले चाहिँ सबैसँग चाहिँ अब समेटेर सबैलाई गरेर मिलेर गरौँ, एउटा हाम्रो युनियन बनाऊँ होइन, हो त्यो भन्ने सोचले गर्दाखेरि चाहिँ अहिले यो डिजे एसोसिएसन अफ जापान चाहिँ हामीले फर्म गरेको।
समेटेर सबैजना होइन, मिलेर गरौँ भने।
ए, भनेपछि अब अहिलेसम्म पनि मेम्बरहरू कतिजना छन् भने त्यो पक्का पनि भएको छैन होला।
अहिले चाहिँ हामीसँग चाहिँ 3 जना जस्तो मेम्बर छ होइन, धेरै त छैन, तर पनि अब जापानमा त्यति धेरै डिजेहरू पनि छैन नेपालीहरू। अब हामीसँग अहिले कन्ट्याक्टमा भएको चाहिँ यही टोकियोभित्रकै 3 जना मात्रै छौँ हामी। अब बिस्तारै बिस्तारै चाहिँ अब हामी अझै पनि अब यो जापानभरि जति पनि अब जुनै ठाउँमा पनि बस्नुभएको छ नेपालीहरू होइन, उहाँ को को डिजेहरू हुनुहुन्छ उहाँ सबैलाई
नाम
उहाँको इच्छा, उहाँहरूलाई इच्छा छ भने होइन, कति मान्छेहरू यस्तो हुन्छ नि त, लाइक मन भएको हुन्छ तर त्यो ठाउँ पाएको हुँदैन
हामी समेट्नेछौँ।
प्लेटफर्म पाएको हुन्न।
होइन। त्यही भएको भएर जस उनीहरूले गर्दैछ, यदि मन हुनेहरू त्यो टाइपको इन्ट्रेस्ट भएकोहरू चाहिँ सबैलाई welcome होइन, यो त्यो मात्र होइन कि सबैजनालाई welcome छ, मिलेर गरौँ होइन, त्यही हो।
एकदमै एकदमै।
यो डिजे एसोसिएसनले चाहिँ एउटा सुरुवात गरेको छ, राम्रो कदम तपाईँहरूले लिइराख्नु भएको छ। इन्टरटेनमेन्ट मात्रै दिलाउने होइन, डिजे भनेको डिजेहरूले पनि सहयोग गर्न सक्छन् भने तपाईँले एउटा राम्रो प्रेरणा दिनुभएको छ सबैहरूलाई। तपाईँको यो प्रोग्राम चाहिँ धेरै धेरै सफल होस्। आगामी प्रोग्रामहरूमा पनि तपाईँहरूलाई हामी पनि यस्तै साथ दिनेछौँ र सम्पूर्ण जापानमा रहनुभएका नेपालीहरूले पनि साथ दिने नै छ। तपाईँको आउँदो प्रोग्रामहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूको लागि।
Best dancer, Sunita Rana Magar. Once again, Sunita Rana Magar for the best dancer. Sunita Rana Magar. Alright, best couple goes out to Diana the Big. Sorry, my भन्दै नि त ल। Best dresser for the gents goes out to Asim Kale. कता छ Asim Kale? Alright.
यस कार्यक्रमलाई सफल पार्नको लागि हामीसँग नेपालबाट निकै नै चर्चित डिजे आउनुभएको छ, डिजे डबल बी। धेरै धेरै स्वागत छ तपाईँलाई यहाँ।
धन्यवाद।
कस्तो फिल कस्तो भइरहेछ जापान आएर पहिलोपटक हजुरलाई?
त्यस्तो खास नर्मली फिल भइरहेछ सबै। अब प्रायः जस्तो हाम्रो सबै नेपाली नै दाजुभाइ भएर दिदीबहिनी भएर होला, त्यस्तो डिफ्रेन्सेस चाहिँ केही जस्तो लागेको छैन।
हजुर, जापान आएर पनि यो जुन अहिले सिनोकुबोमा हुनुहुन्छ नि, जुन एउटा नेपाली माहौल देख्नुभएको छ, सोच्नुभएको थियो तपाईँले जापानमा पनि यस्तो नेपाली माहौल हुन्छ भनेर?
यो चाहिँ पक्कै पनि सोचेको थिएन। अहिले जे होस् देख्दाखेरि एउटा भ्यालेन्टाइन नजिक हुँदाखेरि यस्तो इन्भाइरोमेन्ट देख्दाखेरि धेरै रमाइलो लागिरहेछ।
हजुरको बारेमा निकै नै चर्चा भइरहेको छ, डिजे नेपालमा निकै नै चर्चित डिजे हुनुहुन्छ हजुर। हजुरको सङ्घर्षको बारेमा अलिकति छोटो मिठो हामीसँग केही जानकारी गराइदिनु न।
सङ्घर्षको कुरा भन्नुपर्दाखेरि डिजेइङ फिल्डमा लागेको करिब करिब म अहिलेसम्म 12-14 वर्ष भइसक्यो र मैले पूर्वमा लगभग दमक, काकरभिट्टा, झापा, अब धरानमा मेरो आफ्नै व्यवसाय नै छ क्लब डोम भनेर, म त्यहीँ नै रेसिडेन्सियल डिजे पनि गर्छु र कतिपय हाम्रो भाइहरू इच्छुक हुनेलाई हामीले कोर्सहरू पनि दिन्छौँ। र डिजेको क्यारियर गर्दाखेरि अब नेपालमा चाहिँ भन्दाखेरि खासै डिजेमा लागेर चाहिँ भविष्य नदेखेको हुनाले विदेश पनि यसो एउटा एक्सपिरियन्स, काइन्ड अफ एक्सपिरियन्स गर्नुको लागि आज जापानमा पनि म आएको छु।
हजुर, अब तपाईँले अब आफ्नो एक्सपिरियन्स 12देखि 14 वर्ष अगाडि भन्नुभयो होइन, त्यतिखेरको स्ट्याटस छ नि डिजेको स्ट्याटस जुन अलिकति जो हाम्रो नेपाली फ्यामिलीमा चाहिँ अलिकति नराम्रै मानिन्थ्यो होला सायद होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा कतिको डिफ्रेन्सेस भेटाउनुहुन्छ, कतिको फरक भेटाउनुहुन्छ तपाईँले?
फरक भन्नाले जस पहिलाभन्दा धेरै चेन्जेस एउटा राम्रो चाहिँ छ, ग्रोथ पनि ठाउँ ठाउँमा डिजेहरू टन्नै भाइहरू दाईहरू टन्नै आफ्नो रिमिक्सेसहरू बारेमा सबै ग्रोथहरू छ। तर like surviving life as a DJ भएर हुन्छु भने चाहिँ अलिक गाह्रो परेको जस्तै मलाई लागिरहेछ। धन्यवाद।
भनेपछि अब हाम्रो सर्भाइभिङको लागि चाहिँ अझै पनि नेपालमा त्यति स्कोप छैन भन्ने तपाईँले बुझ्नुभयो।
हजुर, अब किनभने धेरै क्लबभन्दा डिजे धेरै भएको हुनाले अब नाइट लाइफ पनि धेरै छैन नेपालमा, अनि त्यही भएर चाहिँ त्यति सर्भाइभ गर्नु चाहिँ गाह्रै हुन्छ नेपालमा चाहिँ। हुन त अब पुरानो पुरानो जति पनि पुरानो पुरानो दाइहरू त सर्भाइभ गरिरहनु भएको छ, जति पनि नयाँ अपकमिङहरू छ चाहिँ अपकमिङहरूलाई चाहिँ जस अलिकति अब त्यही प्राइभेट पार्टिजहरू गऱ्यो, बर्थडे पार्टिज, फल्ना फङ्सन, भ्यालेन्टाइन, क्रिसमस यस्तै नर्मली चाहिँ गरिरहेको हुन्छौँ। र मैले चाहिँ आफ्नै व्यवसाय गर्न सुरु गरेको छु।
आफ्नै भन्नाले आफ्नै क्लब, एउटा आफ्नै क्लब।
आफ्नै। हजुर,
त्यो अब जुन छ नि एउटा जुन माइन्ड सेटिङ हुन्छ नि, अब तपाईँ पनि एउटा एक्सपिरियन्स डिजेमा मानिनुहुन्छ अनि चर्चित डिजेमा पनि मानिन्छ। त्यो हाम्रो त्यो जुन नराम्रो इमेज छ नि डिजेको, अब म पनि पहिला सानो हुँदाखेरि, सानो भन्नाले अब त्यस्तै डान्स पार्टीहरूमा जाँदाखेरि अब त्यो पार्टीहरूमा गइस् यताउता भने हाम्रो फ्यामिलीबाट भनिन्थ्यो होइन। त्यसको चाहिँ हामीले इमेज चेन्ज गर्नलाई चाहिँ अब के खालको प्रक्रिया अपनाउनुपर्छ, त्यसको बारेमा अलिकति केही खुलासा गरिदिनु।
त्यस्तोको लागि चाहिँ अब पार्टीहरू राम्रो खालके हुनु पर्यो, राम्रो एउटा इन्भाइरोमेन्ट, कन्सेप्ट, डिजाइनहरू राम्रो हुनु पर्यो।
इन्भाइरोमेन्ट।
त्यसपछि अटोमेटिकली ग्रोथ भइहाल्छ पार्टीको। किनभने नर्मली पार्टीहरू गऱ्यो, अब डान्स पार्टी मात्रै भन्ने बित्तिकै मान्छेले अलि नेगेटिभली हेरिदिन्छ होइन।
हजुर हजुर
त्यसमा अब डान्स पार्टी पनि राम्रो म्यानेजमेन्ट र राम्रो लाइक अब सेक्युरिटीहरू दिएर गर्नु सक्यो भने पिपल निड्स इन्जोयमेन्ट क्या होइन। एभ्री डे वर्क कि वर्क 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 भन्दा पनि गाह्रो हुन्छ। एउटा रिफ्रेसमेन्ट हुनुको लागि पनि it's kind of like चाहिन्छ भनौँ न।
हजुर हजुर, राम्रो कुरा भन्नुभयो। अब आजको कार्यक्रमको बारेमा केही कुरा गर्नु पर्दाखेरि कतिको उत्साह हुनुहुन्छ, कतिको तपाईँलाई अब मान्छेहरू आउँछ, एक्सपेक्टेसन कतिको छ, कतिसम्म छ तपाईँको एक्सपेक्टेसन?
मान्छेको कुरा गर्नु पर्दाखेरि सबैको फिडब्याकहरू राम्रै छ र आज राति चाहिँ जे होस् रमाइलो बबालै हुन्छ भन्ने सोचिरहेको छु।
अनि रमाइलो गर्नै पर्छ, निकै नै रमाइलो। हामीसँग हुनुहुन्छ डिजे, तपाईँ निकै नै चर्चित डिजे हामीसँग हुनुहुन्छ। हामी यस कार्यक्रममा अब निकै नै रमाइलो गर्ने नै छौँ। तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ यस कार्यक्रममा।
र तपाईँहरूलाई पनि सानो इन्टरभ्यूको लागि समय मिलाएर आइदिनु भएकोमा सबैलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। लास्टमा एउटा छोटो तपाईँको फ्यानहरूको लागि अलिकति केही भनिदिनु न।
फ्यानहरूको लागि भन्नुपर्दाखेरि सबैजना आज आइदिनुहोस्, सबै मिलेर रमाइलो गरौँ। हामी नेपालीहरू पनि जापानमा रमाइलो गर्दैछौँ भन्ने एउटा उदाहरण र एउटा एक्जाम्पल भएर देखाइदिउँ भन्ने मेरो पनि सोच छ।
धेरै धेरै राम्रो सोचाइ, निकै नै रमाइलो हुने नै छ, हामी रमाइलो गर्ने नै छौँ यस डान्स पार्टीमा। धेरै धेरै धन्यवाद छ।
Namaste Tokyo.